बाँसबारी छाला जुत्ता उद्योग जसमा 10 रोपनी जग्गा र विनोद चौधरीको परिवार र उनका भाइ हिजो पक्राउ।
अरुण चौधरीको गिरफ्तारीले गर्दा कसरी मुलुक लुटेका रहेछन् यिनीहरूले। राज संस्थाको नेतृत्वमा देशले गरेको उन्नति त यसरी बेचेर खाएका रहेछ। देशमा कस्ता मान्छे धनी हुँदा रहेछन् थाहा भएन। उहाँहरूको सम्पत्तिको त्यो करोडौँको स्रोत चाहिँ के हो? यो व्यवस्थाका प्रणेता हुँ भन्ने मान्छेहरूले गरेको कुकर्म हो यो। यो देशको यत्रो भ्रष्टाचार अख्तियारले चाहिँ नसमाउने, सीबीआईले चाहिँ समाउने। मन्त्री भएका मान्छेहरू अर्बौं भ्रष्टाचार गर्ने, लाखौं धरौटी लिएर छोडिदिने।
दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता तथा राजनीति विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ हजुरलाई यता टिभीमा।
धन्यवाद।
अब अहिले फेरि नयाँ कुराकानी आयो, यो पहिलेदेखि अलिअलि कुराकानी आएको बाँसबारी छाला जुत्ता उद्योग जसमा 10 रोपनी जग्गा र विनोद चौधरीको परिवार संलग्नता भन्ने कुरा र उनका भाइ हिजो पक्राउ लगायतका दुईजना अरू पनि पक्राउ भएपछि यो कुरा सनसनीपूर्ण भयो। अब यो कस्तो किसिमले यसको इतिहास धेरै लामो पनि रहेछ, विभिन्न न्युजहरूमा आइरहेछ। यो के थियो खासमा? अनि विभिन्न अहिले नै पक्राउ गर्नुपर्ने, योभन्दा अगाडिसम्म किन गरिएन भन्ने कुरा त छुट्टै होला, तर हजुरको बुझाइमा यो के लाग्दैछ अलिकति छोटोमा बताइदिनुहोस् न।
यो वास्तवमा तत्कालीन राज्य व्यवस्थाले देशको औद्योगिकरण गर्ने, जे जति काम कार्यवाही गरेर मुलुकलाई आत्मनिर्भर बनाउने पाइला सारिराखेको थियो, त्यसलाई सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको नाउँमा राज संस्थालाई उल्ट्याउने नाउँमा देशका उद्योग धन्दा कल कारखानाहरू कौडीको भाउमा बेच्ने काम कार्यवाही गरेर वास्तवमा यो राज्य व्यवस्थाका प्रणेता हुँ भन्ने मान्छेहरूले गरेको कुकर्म हो यो। केही समय अगाडि नेपाली काङ्ग्रेसका वर्तमान महासचिव, मलाई जहाँसम्म लाग्छ विश्वप्रकाश शर्माजीले हामीले यी उद्योग धन्दा बेचेकै हौँ, वीरगञ्ज चिनी कारखाना बेचेकै हौँ, किनभने त्यहाँ 100, 200, 500 कर्मचारीलाई पाल्नका लागि 50-60 लाख अथवा 50-60 करोड आदि इत्यादि राष्ट्रकोषबाट ल्याउन सकिने थिएन भनेर यति निकृष्ट र घटिया काम गरे।
हो।
र गर्दाखेरि पनि अहिले सुन्दा उदेक अचम्म लाग्छ होला नेपाली जनतालाई। काठमाडौँको बाँसबारी छाला जुत्ता कारखाना अन्तर्गतको सरकारी जग्गा 2 लाख रुपियाँ रोपनी, 2.5 लाख रुपियाँ रोपनी कसलाई दिने? त्यो सिजी होल्डिङ्स अथवा अरुण चौधरी लगायतका मान्छेहरूलाई बेच्ने। त्यतिखेरका त्यसका प्रबन्ध सञ्चालकहरू समेत भएर जे काम कार्यवाही गरे भने त्यो के त्यो प्रबन्ध सञ्चालकहरूको मात्रै तागतले गर्न सक्छ यो? र अहिले होइन, किनभने त नेपाली काङ्ग्रेसका अहिले मैले तपाईँलाई उदाहरणको लागि, उदाहरण पनि होइन, उहाँहरूले भनेको कुरा स्मरणको लागि निवेदन गरेँ कि हामीले यी सबै उद्योग धन्दा बेचेकै हो भन्ने यिनीहरू होइनन्।
त्यो प्रबन्ध सञ्चालकले मात्रै गर्न सक्दैन।
अनि आज हेटौँडा कपडा उद्योग नेपाली सेनाले 1 अर्ब चान्चुनको लागतमा हामी यसलाई पुनरुत्थान गर्छौँ अथवा सञ्चालन गर्छौँ भनेर सरकार राज्यसँग भनिरहेका छ। भनेपछि हिजो यी सबै कल कारखाना उद्योग धन्दाहरू कसरी बेचिएछन् र अहिले त्यही घरानाका मान्छेहरू यो संसदमा चुनाव जितेर आएका होइनन्?
एकदम।
यसै कारणले गर्दाखेरि फेरि पनि मैले भन्दैछु, यो राज्य व्यवस्थाका प्रणेता हुँ भन्ने मान्छेहरू वास्तवमा यिनीहरू देशहित देश रक्षा होइन कि राजाका नाउँमा, राजाले के अरे स्विस ब्याङ्कमा यति राखे, के अरे ऐश्वर्यको नाउँमा, पम्फादेवीको नाउँमा राखेका अर्बौँ सम्पत्ति हामी बाँड्छौँ, कोनी के के गर्छौँ भन्थे। अहिलेका यी नेता अभिनेता हुँ भन्ने मान्छेहरूको त कति कति करोड कहाँ कहाँ छ भन्ने कुरा त चाहे त्यो गङ्गा दाहालको नाउँमा होस्, चाहे त्यो केपी शर्मा ओलीजीको नाउँमा होस्, चाहे त्यो यो भुटानी शरणार्थी काण्डमा आर्जु देउवाको नाउँ, के चाहिँ बाँकी छ? यसै कारणले गर्दाखेरि अब अहिले जे पक्रेर जे काम कार्यवाही गरिराखिएको छ र संसारको सबैभन्दा भ्रष्टतम मुलुकहरूको 134औं नम्बरमा यो हिजो किन यो थिएन?
जसमा संसारकै धनी मान्छे पक्राउ भइरहेको छ हिजो।
हो।
विनोद चौधरी जुन नेपाली मूल
अनि त्यसैले हाम्रो देशमा कस्ता मान्छे धनी हुँदा रहेछन् थाहा भएन
कसरी धनी भयो विनोद चौधरी त्यसो भएदेखि हेर्दाखेरि?
हो। अहिले यो विनोद चौधरी अथवा अरुण चौधरीको गिरफ्तारीले गर्दा कसरी मुलुक लुटेका रहेछन् यिनीहरूले। र यिनीहरूले जुन त्यो 2 लाख 2.5 लाख रुपियाँ रोपनी त्यो जग्गा किने सिने जे भनेका होलान्, यिनीहरूको कमाइले किन्या हो कि नेपाली जनतालाई शोषण गरेर, ठगेर, सरकार सत्तासँग गठबन्धन गरेर, लिनु खानु गरेर अनि राष्ट्रको ढिकुटी मारेर। अहिले हामी भाटभटेनी सुपर मार्केटवाला पनि हेर्दैछौँ, अर्बौँ ट्याक्स बाँकी छ। अब एकछिनलाई मान्नुहोस्, पीडाका साथ, दुःखका साथ अथवा मर्यादाका साथ भनिराखेको छु, तपाईँ हामी पनि एउटा कुनै अब आम सञ्चारको मान्छे भएको कारणले यो आम सञ्चार चलाए बापत 2 रुपियाँ 5 रुपियाँ जति होला हाम्रो औकात, त्यस अनुसार हामीले राज्यलाई कर तिरेको होला।
तिरिरहेछौँ हामी।
त्यसै गरेर नेपाली जनता आफ्नो बारीमा फलेको गोलभेडा चाहिँ किसानहरूले सडकमा फाल्नुपर्ने, विदेशबाट ल्याएको चाहिँ त्यो औषधि विषादी परीक्षण नगरिकन खुरुखुरु बेच्ने भन्ने यो सम्पूर्ण कुरा कसले गरेको हो? यही राज्य व्यवस्थाले गरे होइन। अनि तिनै जनतालाई ठगेको पैसाले अनि त्यहाँबाट फेरि राष्ट्र ठग्ने, अर्बौँको सम्पत्ति 2, 4, 5 लाख 10 लाखमा खरिद बिक्री गरेको कुरा। र फेरि अघि तपाईँले भने जस्तो अहिले किन गरियो, अहिले किन गरिएन भन्ने कुरा हुँदा हिजो सबै गणतन्त्रको नाउँमा थरहरी, बाफ्रे सेना यो 17,000 मार्ने भनेको छ, यो सेना प्रहरी कोनि के यस्तो गर्ने, यो निरङ्कुश भनेको छ। आज त त्यसमा पनि माघ 19 गते राजाले चाहिँ एकदम निरङ्कुशता लादेको दिन भनेर अहिले पनि प्रचार गरिरहे। तर अब जनता सडकमा आएर हिजोकै राज्य व्यवस्था ठिक, हिजोकै राज संस्थाले गरेको काम कार्यवाही ठिक, हिजो त हेमबहादुर मल्ल जस्ता राजाका निकटभन्दा निकटतम भएका मान्छेहरू भ्रष्टाचारको मुद्दामा मन्त्री भएका मान्छे जेल बस्थे नि, आज त मन्त्री भएका मान्छेहरू अर्बौँ भ्रष्टाचार गर्ने लाखौँ धरौटी लिएर छोडिदिने। अनि त्यसै कारणले गर्दा अब जनताको आवाज चाहिँ मुखरित हुन थालेको छ कि यी भ्रष्ट होइन भने अरुण चौधरी अथवा विनोद चौधरी होला, उहाँहरूको सम्पत्तिको त्यो करोडौँको स्रोत चाहिँ के हो त? यो देश र जनता ठगेको होइन भने के हो त? भाटभटेनीवाला कुरा हेर्नु
विश्वका धनी भनेर सधैँ उनको नाफा बढेको बढेछ भनेको थियो विनोद चौधरीको, होइन? अहिले पनि नाफा बढ्यो।
हो। किन
आर्थिक सङ्कट भनिन्छ नेपालमा चाहिँ।
होइन, किनभने तपाईँ राज्यलाई कर, हामीले आजिआटावाला कुरा हेरेनौँ, एनसेलवाला कुरा हेरेनौँ। गएको 15-16 वर्षमा एनसेलले लाभांशको रूपमा अर्बौँ खर्बौँ 63 अर्ब, त्यतिखेर पनि मैले तपाईँसँगै कुरा गरेको छु, 63 अर्ब देशबाट देशलाई कर तिर्नु बाँकी छ, जो चाहिँ हेगको त्यो ट्रिब्युनल कोर्टले पनि 63 अर्ब देशलाई तैँले कर तिर्नुपर्छ भन्यो, उनीहरू अन्तर्राष्ट्रिय अदालत जाँदाखेरि पनि। तर के भने त्यो 15-16 वर्षमा त खर्बौँ खर्ब त लाभांश त विदेश लिएर गए नि। त्यो विदेश लिएर जान दिनका लागि त केपी शर्मा ओलीजीको प्रधानमन्त्रीत्व कालमा पनि गर्नुभयो, शेरबहादुर देउवा, सुशील कोइराला, यी जति छन् यी प्रचण्ड, यी सम्पूर्ण यिनीहरूले लाभांश चाहिँ तपाईँलाई विदेशी लिएर जान दिने अनि देशको कर चाहिँ तिर्नु नपर्ने, कस्तो होला त्यो मुलुक? अनि अहिले पक्राउ पर्ने भन्ने जे प्रश्न छ त्यो मैले निवेदन गर्दै थिएँ। अहिले अब नेपाली जनताले यो गणतन्त्रको विरुद्धमा आफ्नो आवाज बुलन्द गर्न थाले र कुनै कारणवश अब नेपाली जनताको भोलि आन्दोलनको उभार आयो भने त यो गणतन्त्रै नथाम्ने भयो। अनि देख्यौ त हामीले पनि भ्रष्टाचारीलाई कारवाही त गऱ्यौँ नि, हामीले पनि यो त गऱ्यौँ नि भनेर भन्नका लागि हो। तर तिमीहरू आफै अपराधीहरू छौ, तिमीहरूको सल्लाह सहमति स्वीकृति बिना यही नेपाली काङ्ग्रेस होइन, हामीले बेचेकै हो देशका उद्योग धन्दा
ए नेपाली काङ्ग्रेसका सांसद हुन् नि त विनोद चौधरी पनि
हो। त्यसै कारण भन्दा।
प्रतिनिधि सभाको समानुपातिकमा।
अनि हिजो तपाईँले भन्दै हुनुहुन्छ हामीले बेचेकै हो, कसरी बेच्नु भएको रहेछ आज त थाहा भयो नि। र फेरि किन अख्तियारले समाएन?
सिबिआईले समायो। अनि यो देशको यत्रो भ्रष्टाचार अख्तियारले चाहिँ नसमाउने, सिबिआईले चाहिँ समाउने भनेपछि अख्तियारमा तपाईँले आफ्ना आफ्ना जुन ताबेदारहरू भर्ना गर्नुभएको छ ती ताबेदारहरूले राखिराखेको कुरा अब यो मलाई लाग्छ यत्रो व्यापक भ्रष्टाचार, फेरि पनि हामी ट्रान्सपरेन्सी इन्टरनेसनलकै कुरा गरौँ, संसारमा अघि तपाईँले भने जस्तै हामी चाहिँ भ्रष्टहरूको सूचीमा संसारमा सबैभन्दा 134-35 नम्बरमा, अनि यहाँका उद्योग धन्दा चाहिँ अघि तपाईँले भने जस्तो यिनीहरू चाहिँ संसारका धनी मान्छे हुने कहाँबाट आउँछ त?
किन समाएन अख्तियारले?
विनोद चौधरीलाई अथवा यो अरुण चौधरीलाई संसारको धनीहरूको सूचीमा पर्नका लागि के भारतले सम्पत्ति दिया हो? यस कारणले गर्दाखेरि जनता मारेको ठगेको कुरा अहिले नेपाल प्रहरीको अपराध अनुसन्धान ब्युरोले जे समातेको छ, कार्यवाही जे गरेको छ, र फेरि यसलाई तपाईँ अरुण चौधरीलाई पक्रेर भएन, अरुण चौधरीलाई यो बेच्ने किन्ने दिने निर्णय गर्ने मान्छेलाई समाउने कि नसमाउने?
खास त त्यहाँ छ नि त कुरा, होइन?
अपराध त त्यहाँ छ नि। तपाईँले क्याबिनेटमा बसेर, तपाईँ बालुवाटार बसेर, तपाईँ सिंहदरबार प्रधानमन्त्रीको कुर्सीमा बसेर यो निर्णय नगरेको भए त्यो बालुवाटारको त्यो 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 प्रशासकीय प्रमुख अथवा त्यो लिमिटेडको अध्यक्ष यो के अरे अजित नारायण सिंह थापा भन्ने मान्छेले त्यसले बेच्ने र अरुण चौधरीले किन्न सक्ने हुन्थ्यो। अपराधीलाई समाउनु पर्यो नि, नाइकेलाई। सर्वोच्च अदालतले धेरैवटा मुद्दामा भनेको छ कसुरदारलाई समाउने कुरामा त्यो निर्णय गर्ने अधिकारीलाई जिम्मेवारी नबनाइकन कार्यान्वयन गर्ने मान्छेलाई जिम्मेवार बनाउने कुरा अवैधानिक हो। त्यो निर्णय गर्ने अधिकारीलाई समाउन। अब यी नेपाली काङ्ग्रेसका त भन्दैछन् त अपराधी हामी नै हौँ भनेकै छन्। यस कारणले गर्दाखेरि यो भ्रष्टहरू एकपछि अर्को नाङ्गिँदै गएका छन् र जनताले अझै यसमा खबरदारी गर्नुपर्छ।
अब विनोद चौधरीको कुरा गर्दाखेरि उनको परिवार जुन बसन्त चौधरी, नर्विक हस्पिटल सारा कुरा, अनि त्यहाँ चाहिँ अहिले डाक्टर भगवान कोइरालाले एउटा किताबमा लेखेको कुरा, उनको हृदय भन्ने किताबमा लेखेको कुरा, यही बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको कुरा लेखेकोले गर्दा यो सक्सेस भयो भन्ने पनि अनलाइनमा लेखेको देखियो काहीँ समाचारमा। अब भगवान कोइरालाले चाहिँ लेखेको कुरा वास्तवमा हो, त्यही हिसाबबाट सिआइबी सफल भइराखेको छ अथवा पोल खोलियो त्यहाँबाट भन्ने कुरा आयो, हुनसक्छ?
होइन, फेरि पनि मैले निवेदन गरेँ, यो अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा हामीले दिनदिनै गरिराखेका छौँ। अलि मलाई लाग्छ अब लगभग वर्ष दिन हुन लाग्यो होला, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको मानवाधिकार कमिटीमा त्यतिखेरको परराष्ट्र मन्त्री विजयकला राई के हुनुहुन्थ्यो पौडेल, उहाँलाई जानबाट रोकेर पुष्पकमल दाहालजीको कानुनी सल्लाहकार हुने अथवा माओवादीका कानुनी सल्लाहकार हुने गोविन्द बन्दी सन्धिहरूलाई पठाएर जुन प्रकारको देशको मानवाधिकारको हैसियतलाई पनि निर्वस्त्र पार्ने काम त्यतिखेर जे भएको थियो, अहिले गर्दा गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालको अवस्था के छ भन्दाखेरि यहाँ सबै राज्य सत्तामा बसेका मान्छेहरू अपराधी पृष्ठभूमिभन्दा बाहेकका मान्छे छैनन्। सुनकाण्ड भन्नुहोस्, अघि नै हामीले भनिसक्यौँ, यो भुटानी काण्ड भन्नुहोस्, जे जे काण्ड भन्नुहोस्, सेक्युरिटी प्रेस खरिदका काण्ड भन्नुहोस्, अब अहिले टेरामक्स काण्ड भन्नुहोस्, काण्ड बिनाको कुनै सरकारै छैन। अनि त्यसैले गर्दा अब प्रधानमन्त्रीजीको छोरीले होला, अब उहाँहरूको आफ्नो हैसियत परिस्थिति के भोलि दुनियाँलाई उहाँहरूले पनि बताउनु पर्ने होला। आज अरुण चौधरीहरू परे जस्तो कुनै दिन तपाईँहरूको पनि दिन आउला, तपाईँहरूलाई 9-9 लाखको ह्यान्डब्याग बोक्ने सम्पत्ति कहाँबाट आउँछ? यिनै अरुण चौधरी मार्काका मान्छे, यो सबै सेटिङ अनि सबै एनसेल आजियाटा विदेशीलाई सुम्पिने यो सबै गतिविधि र गर्दा गर्दै अब त 20 करोड भारतीयहरूले नेपालमा आफू खुसी लगानी गर्ने, सरकारलाई थाहा जानकारी नभए पनि हुने। अनि अब बल्ल सेना हेटौँडा कपडा उद्योग देख्न थाल्यो, अब प्रहरी यो बाँसबारी छाला जुत्ता कारखाना देख्न लाग्यो, तर अख्तियार त देख्दैन नि। अख्तियार किन देख्दैन? अख्तियार त संवैधानिक निकाय, त्यो संवैधानिक निकायमा को जान्छ? मन्त्री, प्रधानमन्त्री, संवैधानिक परिषदले सिफारिस गरे मान्छे जान्छ। त्यसैले म प्रधानमन्त्री, मैले तपाईँलाई सिफारिस गरेर अख्तियारको प्रमुख बनाएको छु, तपाईँले मलाई पक्रिनुहुन्छ र भने। यस कारणले गर्दाखेरि यो अहिले जे यो भएको छ, यो नेपाली काङ्ग्रेस र यो गणतन्त्रका हिमायती यी 17,000का कसुरदारहरूको अपराध यसरी नै खुल्दै जानुपर्छ भन्ने कुराको प्रारम्भ होस् भन्ने चाहन्छु।
प्रचण्ड अथवा माओवादी अथवा विनोद चौधरीको परिवार, अरुण चौधरी कनेक्सन हुन्छ पहिलेदेखि हेर्दाखेरि औद्योगिक नष्ट र यो किनबेचका कुरामा।
हो, अब किनबेचका कुरामा किन हुँदैन, किनबेचका कुरामा किन हुन्छ भनेदेखि हामीले धेरैचोटि कुरा गरेका छौँ। नेपालमा माओवादी जनयुद्ध गर्दा प्रचण्डजी लगायतका मान्छेहरूले भारत विरुद्ध सुरुङ युद्ध गर्ने भनेर हाम्रा नेपाली युवाहरूलाई मनाङ मुस्ताङ अथवा यो के अरे पश्चिम नेपालका दुर्गम क्षेत्रहरूमा कार्यवाही गराए भने, तर त्यतिखेर उनीहरू कहाँ बस्थे? दिल्लीमा। अनि उनीहरूले यो 17 वर्ष अथवा यो 12 वर्ष जनयुद्धमा कुन चाहिँ एउटा अराष्ट्रवादी, कुन चाहिँ एउटा देशद्रोहीलाई मारे तपाईँ भन्नुहोस् न। अनि सबै दिल्लीमा बस्ने, भारतमा बस्ने, भारत विरुद्ध सुरुङ युद्ध गर्छु भनेर माओ सेतुङको नाउँ लिने, अनि नेपालको दुर्गम पश्चिमी भेगका मान्छेहरूलाई, युवाहरूलाई सुरुङ युद्ध गर्न लगाउने, अनि आफू चाहिँ दिल्लीमा बस्ने र 12 बुँदे समझदारी गर्ने, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने, अनि नेपालमा आएर वेटिङ गभर्मेन्ट, सिटिङ गभर्मेन्ट, भारतको इच्छा बमोजिम अथवा पश्चिमाहरूको इच्छा बमोजिम एमसिसी लगायतका काम कार्यवाहीहरू गर्ने। यी सबै कुराले गर्दा अब जनताको जागरुकता होइन भने त अस्ति भर्खरै तपाईँले पुष्पकमल दाहालजीले राजा ज्ञानेन्द्रलाई वीरेन्द्रको वंश विनाश गरेको कुरामा छानबिन गर्ने, कार्यवाही गर्ने कुरा जे भन्नुभयो, उहाँले त्यो छानबिन गर्ने र कार्यवाही गर्ने कुरामा त सबभन्दा भ्रष्ट त उनीहरूले एक नम्बरमा राखेको, अहिले उनीहरूको गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसको परिवार पो अपराधी रहेछ। यसकारणले यो राज्य प्रणाली अन्तर्गतका यसका स्रष्टा सर्जक जे हुँ भन्ने हुँ, उनीहरूलाई नै, उनीहरू विरुद्ध नै, उनीहरू विरुद्ध पनि नभन्नुहोस्, उनीहरूले गरेको कसुरको कारबाही र सजाय यिनीहरूले चाहिँ भोग्नुपर्छ। र त्यसको लागि अब फेरि पनि जनताले यो राज्य व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुको विकल्प चाहिँ छैन।
अब यतापट्टि भनिन्छ चौधरी परिवार अनुसन्धान गर्दै जाने भने सबै तानिन्छन् भन्ने किसिमको कुरा पनि आइरहेको छ। यो सरकार र शक्तिले गर्न सक्ला अथवा विनोद चौधरी लगायतका सबैले अनुसन्धान गर्न सक्ला त?
होइन, चौधरी परिवार होइन सन्तोषजी, मैले के निवेदन गरेँ भने चौधरी परिवारको कुरा मैले गरिराखेको छैन। चौधरी परिवारलाई यो गर्न दिने को हो भनेको हो, त्यो निर्णय गर्ने शक्तिलाई कसरी समाउला? प्रचण्डलाई समाउने, शेरबहादुरलाई समाउने, नेपाली काङ्ग्रेसको त्यो महासचिव पाएकोलाई समाउने? यस कारणले गर्दाखेरि मैले पटक पटक जनताको जागरुकता, आन्दोलन, विद्रोहको कुरा किन गरेँ भने यिनीहरूकै तर्फबाट त विनोद चौधरी समाएर त पुगेन नि। ललिता निवास बेच्ने मान्छे निर्णय गर्ने को हो? सुनकाण्ड के हो? नेपालीलाई भुटानी बनाएर शरणार्थी बनाउने को हो? एमसिसीको गतिविधि के हो? नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीको चुच्चे नक्सा निकाल्यौँ भनेर भन्ने, अनि त्यहाँबाट चीन र भारत अथवा संसारलाई त्यो कुराको जानकारी पनि नदिने। अनि नेपालको जम्मा क्षेत्रफल 56,000 वर्ग किलोमिटर हो कि लिपुलेक लिम्पियाधुरा पनि जोडेर हो। अनि त्यहाँबाट अहिले केपी शर्मा ओलीजीहरू त्यो जनताले राजा आऊ देश बचाऊ भन्यो भने जनताले तपाईँलाई महान भन्यो भने चाहिँ वाह जनता महान को नि के भनेर भन्ने। तपाईँहरू जनजागरण अभियानमा हिँड्दा जनताले त तपाईँहरूलाई थप्पडले हाने त, ज्ञानेन्द्रलाई त हानेको छैन त, फुलकै गुच्छे दिएको देखिन्छ।
फुलको गुच्छै दिएको देखिन्छ।
यसै कारणले गर्दा तपाईँ निर्णायक तहमा बस्ने मान्छेहरू, मदन भण्डारीवाला कुरा के भयो त? त्यो मदन भण्डारीको हत्याको प्रश्न के भयो त? अनि अहिले तिमीहरूले यो राज्य सत्ताबाट भूतपूर्व बनाएर राखेकाहरू यी दलपति भूतपूर्व राष्ट्रपति भएकाहरूले अर्बौं राष्ट्रकोषबाट खाएको कुरा के भयो त? अनि देश चाहिँ कङ्गाल।
होइन, यो
यसैले विनोद चौधरीलाई मात्रै कारबाही गरेर पुग्दैन, यो राज्य सत्ताका सञ्चालकहरूलाई कारबाही गर्नुपर्छ। त्यो कारबाही यिनीहरूले गर्ने होइन नि, त्यो कारबाही जनताले सडकमा आन्दोलन गर्नु पर्यो र यो राज्य व्यवस्थाको विरुद्धमा कारबाही गरेपछि अनि बल्ल तिनीहरूलाई कारबाही गर्ने कुरा हुन्छ। न तपाईँ नै सत्तामा हुनुहुन्छ, तपाईँलाई नि कसले कारबाही गर्छ?
अब यतापट्टि नि अब विश्वकै धनी व्यक्ति विनोद चौधरी, उनको परिवार विरासत इतिहास हेर्ने भनेदेखि सादा सिजी होल्डिङ्सदेखि र विभिन्न ग्रुप, चौधरी ग्रुप, वाइवाई चाउचा सारा कुराहरू छन्। नेपालले पनि प्रयोग गरेको होला, फाइदा बेफाइदा अनेक होलान्, रोजगारका कुरा होलान्, देशमा पैसाको कुरा होला, नाफाका कुरा होला। यसले के देखायो त? नेपालको एउटा शान गौरव देखायो अथवा चौधरी ग्रुप, विनोद चौधरी र यी विभिन्न उद्योग नेपालमा भएका, स्थापना भएका?
त्यसो त भर्खरै पनि हामीले भारतका अब अहिले एकजना मुख्यमन्त्रीलाई सेनाको 100 बिघा जमिन अर्को व्यापारीलाई बेचेको कुरामा मुख्यमन्त्रीलाई पक्रेर कारवाही गरिराखेका छ। यस्ता घटनाहरू संसारमा नहुने होइनन्। भर्खरै अमेरिकाको राष्ट्रपति, तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई एउटा स्वास्नी मान्छेलाई दुर्व्यवहार गरेको कुरामा कति 8 करोड डलरकै कति दण्ड सजाय जरिमाना गरेको कुरा पनि हामी हेरिराखेकै होला। हुन्छन् यस्ता घटनाहरू। तर के भने अहिले मैले जुन दुईटा भारतको र अमेरिकाको उदाहरण दिएँ त्यो चाहिँ राजनीतिक शक्तिको कुरा हो। त्यहाँ चाहिँ राजनीतिक मान्छे पनि माफ हुँदो रहेनछ। यहाँ चाहिँ सबै व्यापारीसँग मिलेर तलमाथि गर्ने म, पक्राउ पर्नु पर्यो भने तपाईँ, अनि तपाईँसँग लिएर खाने चाहिँ म। यस कारणले गर्दा यो राज्य सत्ताका सर्जक हौँ भन्नेहरू, प्रेरक हौँ भन्नेहरू, प्रणेता हौँ भन्नेहरू, तिनीहरूलाई पनि कारबाही हुनुपर्छ होला। अहिले यो अरुण चौधरी, विनोद चौधरीहरू होला सधैँ कसुरै गरेका थिए, कसुरै गरेका थिएनन् होइन, तर के भने उहाँहरूको पनि त यो सम्पत्तिको आयको स्रोत त चाहियो नि। जसरी हामीले भाटभटेनीवाला कुरा पनि गऱ्यौँ त अर्बौँ एउटा नेपाली जनता, अब एउटै कुरा कति दोहोऱ्याएर भन्ने, देश चाहिँ दिनैपछि कङ्गालको स्तरमा जाने, राष्ट्रको बजेट दिनैपछि घट्दो छ। एउटा नेपाली जनताको टाउकोमा जन्मिने बित्तिकै 80,000 ऋण पुग्ने, अनि राजनीति गर्ने मान्छे चाहिँ अरबपति हुने, तिनीहरूका निकट रहेका व्यापारीहरू खरबपति हुने भनेपछि तिनीहरू र यिनीहरूको अस्वस्थ गठबन्धन र यो भ्रष्ट चरित्र त हो नि त, त्यो त प्रमाणित भयो नि। त्यसै कारणले गर्दाखेरि अब राज्य सत्तामै बसेको मान्छेलाई कारबाही गर्नका लागि त त्यो राज्य सत्ताद्वारा त सत्ताबाट तिनीहरूलाई सत्ताच्युत गर्नु पर्यो नि। त्यो सत्ताच्युत गर्ने भनेको कसले? जनताले गर्ने न हो, अरूले त गर्ने होइन। यसै कारणले गर्दाखेरि आन्दोलनको वाञ्छनीयता अरू सशक्त रूपबाट प्रदर्शित भयो। राजा अहिले जुन नागरिक अभिनन्दन भनेर हिँडिराखेका छन् र जनताले राजा आऊ देश बचाउको जे जे भन्छन्, त्यो भनेको कुरा त आज फेरि प्रमाणित भयो नि। हिजो राजाको नेतृत्वमा, राज संस्थाको नेतृत्वमा देशले गरेको उन्नति त यसरी बेचेर खाएका रहेछन् भन्ने कुरा अरू फेरि नेपाली जनतालाई यो सिबिआईले जानकारी दिएन र त्यही पार्टीको मान्छे संसद सदस्य। यस कारणले गर्दाखेरि दोहोऱ्याएर मैले निवेदन गरेँ, जनताको सशक्त आन्दोलनद्वारा यो राज्य सत्ता र यसका प्रणेता हुँ भन्नेहरूलाई विस्थापित गरेर तिनीहरूलाई समेत कारवाही गर्नुपर्छ।
भने व्यापारीहरूमा सबैमा खोट छ। जस्तै हिजो तत्काल पत्रकार सम्मेलन गरे निजी क्षेत्रका व्यापारीहरू यस्तो यो अशोभनीय काम कुनै सूचना बिना यसरी पक्राउ गर्न मिल्दैन भन्ने हिसाबमा व्यापारीहरू आन्दोलनमा गर्ने हिसाबमा पत्रकार सम्मेलन गरिरहेको थिए। व्यापारीहरू सबैमा समस्या छ।
अब प्रश्न के हो भने तपाईँ कसुरदार हुनुहुन्छ भने तपाईँलाई जानकारी दिएर पक्रिने होइन। अहिले त सार्वजनिक भएन नि त। अब बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको घोटाला प्रकरणमा गिरफ्तार गरे, तपाईँ होइन भन्नुहोस्, तपाईँ कार्यवाही अदालतले मातब गरेको छ, अदालतले चाहिँ विधिको शासन अन्तर्गत काम कार्यवाही गर्छु भनेर गएको छ। तर जुलुसै गरेर नारै गरेर जतिसुकै कसुरदार गर्ने हो भने त माओवादी र यो व्यापारीमा के फरक पर्यो त? तिनीहरू पनि अस्ति माघ 16 गते शहीद दिवस, नेपालीले नेपालीलाई मारेको दिन पनि शहीद हुन्छ, देशको शहीद हुन्छ। विदेशी शक्तिसँग लडेर, शत्रु राज्यसँग लडेर देशको राष्ट्रियता, सम्प्रभुता, स्वाधीनता बचाउने र त्यो क्रममा शहादत प्राप्त गरे मान्छे शहीद हुन्छ कि तपाईँले मलाई अथवा मैले अर्कालाई मारे मान्छे शहीद हुन्छ? हाम्रो देशको कुरा गर्दा त्यसै कारणले अहिले व्यापारीहरूले जे कुरा भन्नुभयो होला, तपाईँ व्यापारीहरूमाथि राज्यले छानबिनै गर्न पाउने र यो कुरा होइन भन्नुहोस् न।
अझै पनि समय छ, केही छैन।
होइन, फेरि खबर दिएपछि मान्नुहोस् न, मैले ज्यान मारेको छु, म लुकिराखेको छु, ए तैँले ज्यान मारेको छस् भट्टराई, हामी तँलाई पक्रिन आउँछौँ, त्यहाँ बसिराखै भनेर म बस्छु। पुलिसले कसुरदारलाई थाहा जानकारी दिएर पक्रिने हो र भने। किनभने तपाईँले भनेका कारणले मैले बुझेसम्म व्यक्तिको वैयक्तिक स्वतन्त्रताको अपहरण हुने कुरा, उसको सम्पत्तिको स्वतन्त्रता होला, आवासको स्वतन्त्रता होला, अभिव्यक्तिको स्वतन्त्रता होला, ती सबै काम कार्यवाही गर्दाखेरि उसलाई थाहा नदिकन सजाय गर्यो भने चाहिँ बिना सूचना बिना कसुर कसरी कसुरदार भयो भन्छ। तर अहिले त तपाईँलाई अभियोगी भनेर समातेको न हो, मैले गरेको छैन त तपाईँ भन्नुहोस् न, अदालतमा भन्नुहोस्, अथवा भोलि मुद्दा चल्दै गर्दा तपाईँ कसुरदार नठहर्न पनि सक्नुहुन्छ। तर अहिले कसैलाई पक्रिने बित्तिकै जुलुस लगाउने हो भने त राज्यको सुरक्षा निकायले के गर्नु त? कसैलाई पनि पक्रिनु भएन।
हस् भट्टराईजी, धन्यवाद समयको लागि। Thank you very much.
हस्, धन्यवाद।